तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 902 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,611 नमुना परीक्षण गर्दा 307 महिला र 595 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 48,138 पुगेको छ र साथमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 2 जना, पर्साका 2 जना, सुनसरीका 1 जना र कपिलवस्तुका 1 जना गरी जम्मा 6 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुने मानिसहरूको कुल संख्या 306 पुगेको छ। त्यसैगरी दर्शकवृन्द, हालसम्म 32,964 जना कोरोना मुक्त भइसकेका छन् भने पछिल्लो 24 घण्टामा मात्र 2,287 जना डिस्चार्ज भएका छन्। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 902 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँका 300 जना रहेका छन् भने भक्तपुरका 58, ललितपुरका 38, कैलालीका 77, मोरङका 51, सुनसरीका 38, धनुषाका 33, कास्कीका 30, मकवानपुरका 24, रूपन्देहीका 21, चितवनका 20, सप्तरी, गोर्खा र सुर्खेतका 18-18 जना, झापाका 16 जना, पर्साका 14 जना, ओखलढुङ्गाका 13 जना, बाराका 12 जना, बागलुङका 10 जना र कञ्चनपुरका 9 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै रौतहट, धादिङ र रामेछापका 8-8 जना, नवलपुर र बर्दियाका 7-7 जना, सर्लाहीका 6 जना, बाँकेका 5 जना, महोत्तरी र सिराहाका 4-4 जना, नुवाकोट, तनहुँ र दाङका 3-3 जना, उदयपुर, काभ्रे, दोलखा र लमजुङका 2-2 जना तथा इलाम, सिन्धुपाल्चोक, पर्वत, स्याङ्जा, अर्घाखाँची, कपिलवस्तु, गुल्मी, नवलपरासी, रोल्पा र दैलेखका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी कोरोना भाइरसको हालसम्मको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,75,24,060 जना कोरोना संक्रमित भइसकेका छन् भने 1,96,25,008 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। त्यसमध्ये 8,97,629 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक भदौ 26 गते बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा महासचिव विष्णु पौडेल सहितको छलफलले बैठकको मिति तय गरेको हो। अध्यक्ष र महासचिव सहितको छलफलमा भदौ 26 गते बैठक बोलाउने सहमति भएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। पार्टी विवादका कारण साउन 13 गतेदेखि बैठक स्थगित भएको छ। पार्टीभित्रको विवाद समाधान गर्न अध्यक्षद्वयले निर्माण गरेको कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्नका लागि बैठक डाकिएको हो। महासचिव विष्णु पौडेल नेतृत्वको कार्यदलले ओली दाहाललाई भदौ 5 गते प्रतिवेदन बुझाएको छ। स्थायी कमिटिले पारित गरेपछि मात्रै कार्यदलको प्रतिवेदन कार्यान्वयन हुनेछ। शुक्रबार बसेको सचिवालय बैठकले प्रतिवेदनमाथि थप छलफल गरेर स्थायी कमिटिमा पेश गर्न अध्यक्षद्वयलाई जिम्मा दिएको छ। कार्यदलको प्रतिवेदनमा ओली दाहालको कार्याधिकार, सरकार र पार्टी नेतृत्व समीक्षा, पार्टी एकताको बाँकी काम पूरा गर्ने र एकता महाधिवेशनको तयारी, सीमा विवाद, पार्टीभित्रको विवादमा रहेको एमसीसी परियोजना, कोरोना भाइरस रोकथाम र नियन्त्रणको भूमिका लगायतको विषयमा समावेश गरिने भएको छ र यी विषयमा भदौ 26 गते निर्णय हुने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस संक्रमण र उपचारबारे भ्रम फैलाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। आफूलाई प्राकृतिक चिकित्सक बताउने सुभाष सुब्बा लिम्बूलाई प्रहरीले पक्राउ गरेको हो। विभिन्न युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा कोरोना संक्रमणबाट मृत्यु भएकाको मृगौला लगायतका अङ्ग झिकिने गरेको भन्दै भ्रम फैलाएको आरोपमा महानगरीय अपराध महाशाखाले लिम्बूलाई पक्राउ गरेको हो। उनलाई ललितपुरको ढोलाई स्थित उनकै क्लिनिकलबाट पक्राउ गरिएको अपराध महाशाखाका एसएसपी दीपक थापाले जानकारी दिएका छन्। लिम्बूले केही समय यता विभिन्न युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा कोरोना रोकथाम र नियन्त्रणमा खटिएका स्वास्थ्य क्षेत्रका विभिन्न व्यक्तिमाथि गम्भीर आरोप लगाउँदै आएका थिए। साथै उनले केही च्यानलमा आफूले कोरोना विरुद्धको खोप बनाएको र त्यो प्रमाणित हुन बाँकी रहेको दावी गर्दै आएका थिए। सुब्बाले कोरोना विरुद्ध आफूले भ्याक्सिन बनाएको पनि दावी गरेका छन्। मुलुकी अपराध संहिता 074 को दफा 70 मा झुट अफवाह फैलाएमा वा प्रचार प्रसार गरेमा 1 वर्ष कैद वा 10,000 रुपियाँ जरिवाना अथवा दुवै सजाय हुने कानुनी व्यवस्था गरिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यका प्रशासनले चौथो पटक निषेधाज्ञा थप्ने वा नथप्ने भन्ने विषयमा छलफल थालेको थियो। मंगलबार दिउँसो 2:30 बजे काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूबीच भर्चुअल संवाद भएको थियो। कोरोना संक्रमण बढेपछि तिनैवटै जिल्लाले भदौ 4 गतेदेखि निषेधाज्ञा लगाएका छन् भने तेस्रो पटक थपिएको निषेधाज्ञाको समय आज बुधबार मध्यरातिबाट सकिँदैछ। तर अझै संक्रमण नियन्त्रणमा नआएकाले पूर्ण रूपमा खुला गर्न नहुनेमा तिनैवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी एकमत रहेका छन्। हालकै अवस्थामा निरन्तरता दिँदा पनि जनस्तरबाट विरोध हुन सक्ने प्रमुख जिल्ला अधिकारीहरूको बुझाइरहेको छ। गृह मन्त्रालयले पनि निषेधाज्ञालाई थप खुकुलो बनाउने गरी खाका प्रस्तुत गर्न भनेको छ। दर्शकवृन्द, आज गरिने संवादपछि निस्किने निष्कर्षबारे गृह सचिव महेश्वर न्यौपाने लगायतसँग छलफल गरेर उपत्यकाको निषेधाज्ञाबारे निर्णय हुने स्रोतको भनाइरहेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले दिएको जानकारी अनुसार हामी छलफलमा छौँ, आज निषेधाज्ञाबारे निर्णय हुने बताइएको छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा अझै निषेधाज्ञा थपिए पनि केही खुकुलो बनाएर जनजीवन सामान्य स्तरमा ल्याइने बताइएको छ। तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको संकेत अनुसार सवारीमा पनि जोर बुजोर प्रणाली लागू गरी खोल्न सकिने संकेत पनि आइसकेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि काठमाडौँ उपत्यकामा निषेधाज्ञा थपिए पनि निषेधाज्ञा खुकुलो बनाइनेछ भने सवारी साधनमा जोर बुजोर प्रणाली लागू गरी खोल्न सकिने पनि बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञा तथा बन्दाबन्दी अवधिभरको बैंकको ब्याज र व्यावसायिक घरभाडा छुट गर्न नेपाल राष्ट्रिय व्यवसायी महासंघले माग गरेको छ। महासंघले लकडाउन र निषेधाज्ञाका कारण उद्योग व्यवसाय निकै ठूलो समस्यामा परेको भन्दै उक्त अवधिको बैंकको ब्याज र व्यावसायिक घरभाडा पूर्ण रूपमा मिनाह गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। महासंघले मंगलबार प्रेस विज्ञप्ति जारी गरेर 5 बुँदे माग पनि अघि सारेको छ। महासंघले बैंकको ब्याज मात्रै नभई सहकारी संस्थाहरूबाट व्यवसायीहरूले लिएको ऋण ब्याज समेत सरकारले मिनाह गरिदिनुपर्ने बताएको छ। यसैगरी उद्योग व्यवसायको घरभाडा, व्यावसायिक घरभाडा बन्दाबन्दी अवधिभरको पूर्ण मिनाहका लागि सरकारले भूमिका खेल्नै पर्ने पनि महासंघले माग गरेको छ। निषेधाज्ञाका कारण व्यवसायीहरू पूर्ण रूपमा बन्द भएको अवस्थामा बैंकको ब्याज भुक्तानी गर्न नसकिने महासंघका अध्यक्ष नरेश कटुवालले बताएका छन्। आम्दानी एक रुपियाँ पनि नभएको अवस्थामा बैंकको ब्याज र व्यावसायिकको घरभाडा तिर्न सक्ने अवस्था नरहेको भन्दै अध्यक्ष कटुवालले सरकारले मिनाह गर्नुपर्ने बताएका छन्। हामीले सरकारले बताएका नीति निर्देशनहरू सबै मान्न तयार छौँ। सरकारले कति दिन घरभित्रै राखेर थुन्छ थुनोस् उनले भने, तर हामीलाई पनि बाँच्ने आधार दिनु पर्यो। हामी ऋणको ब्याज र व्यवसायको भाडा यो अवस्थामा तिर्न सक्दैनौँ, सरकारले यसबारे ध्यान दिनु पर्यो भनेर उनले बताएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई यसबारे के लाग्छ हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना जोखिम लामो समय रहने देखिएपछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को स्थगित परीक्षा चरणबद्ध रूपमा सञ्चालन गर्ने लगायत विकल्प सहितको प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरेको छ। सातैवटै प्रदेशका सरकार पक्षसँग छलफल गरी सुझाव सहितको प्रतिवेदन सचिवालयले बोर्डमा बुझाएको खबर आएको छ। बोर्डका एक अधिकारीका अनुसार प्रतिवेदनमा चरणबद्ध रूपमा परीक्षा सञ्चालनलाई पहिलो प्राथमिकता दिएको छ। त्यसबाहेक ओपन बुक पद्धति अपनाउने, त्यसमा पनि कक्षा 11 को नतिजालाई केही आधार मान्ने गरी परीक्षा लिने र अनलाइनबाट प्रश्न पठाएर विद्यालयले परीक्षा लिने विकल्प प्रतिवेदनमा सुझाइएको छ। अझै ढिलो गर्दा हिमाली भेगमा हिउँदमा परीक्षा सञ्चालन गर्न कठिन हुने र शैक्षिक सत्र समेत जोखिममा पर्ने भएकाले छिटो गर्नुपर्ने सुझाव प्रतिवेदनमा छ। विद्यालय तहको अन्तिम परीक्षा भएको र त्यसले विश्वभर मान्यता पाउनुपर्ने भएकाले कक्षा 12 को परीक्षालाई विश्वसनीय बनाउनु पर्ने दायित्व बोर्डको रहेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि कक्षा 12 को परीक्षा अनलाइनबाट हुन सक्ने बताइएको छ, यानि कि कक्षा 12 को परीक्षा अनलाइनबाट हुने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, घर र गाडी खरिदका लागि बैंकबाट लिएको ऋणमा अब ब्याजदर बढाउन नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार बैंक तथा वित्तीय संस्थाका लागि एकीकृत निर्देशन जारी गर्दै घर र गाडी खरिदका लागि लिएको कर्जामा ब्याजदर घटबढ नगर्न निर्देशन दिएको हो। बैंकहरूले हालसम्म आधार ब्याजदर चाँडो चाँडो बढ्दा किस्ता तिर्न समस्या परेको भन्दै ऋणीले दुःख व्यक्त गरेका थिए। राष्ट्र बैंकको यो निर्देशनसँगै अब घर तथा गाडी कर्जा लिनेलाई केही राहत हुने भएको छ। राष्ट्र बैंकले यी शीर्षकको ब्याजदर भने 6-6 महिनामा प्रकाशित गर्न निर्देशन दिएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि अब बैंकले घर र गाडी कर्जाको ब्याजदर बढाउन नपाउने भएको छ, यानि कि पहिला ब्याजदर जति नै थियो त्यति नै तपाईहरूले तिर्नुपर्ने भएको छ, त्योभन्दा माथि बैंकले ब्याजदर बढाउन नपाउने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा प्रभावित पर्यटन क्षेत्र पहिलेकै जस्तै अवस्थामा फर्कन कम्तीमा 5 वर्ष समय लाग्ने विज्ञहरूले बताएका छन्। कोरोना भाइरसको संक्रमण अझै कति समय लाग्छ भन्ने निश्चित नभएका कारण यसको प्रभाव समेत लामो समय जाने उनीहरूको भनाइरहेको छ। पर्यटन आउने वातावरण नबनेसम्म पर्यटन क्षेत्रमा सुधार नहुने विज्ञहरूको भनाइरहेको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको सेजन अर्थनीति बहस अन्तर्गत पर्यटनको सम्भावना बारे सोमबार भएको छलफलमा सरकारवालाले पर्यटन अझै पनि प्रखर र हेरेकै अवस्थामा रहेको बताएका छन्। विज्ञ र व्यवसायीले संकटका बीचमा पनि अब गतिविधिलाई अगाडि बढाउनुको विकल्प नभएको भन्दै नेपाल पनि त्यसका लागि तयार भने रहनुपर्ने सुझाव दिएका छन्। संसारका धेरैजसो मुलुकले क्रमशः बोर्ड खुला गर्न थालिसकेका छन्। पर्यटकीय उत्पादन समेत खुला थालेका छन्। यस्तो स्थितिमा स्वास्थ्य सुरक्षाको पालना गर्दै गतिविधिहरू सञ्चालनमा जानुपर्ने धारणा विज्ञहरूको रहेको छ। दर्शकवृन्द, पर्यटन उद्योग व्यवसाय भने अझै पहिलेको जस्तै अवस्थामा फर्किन करिब करिब 5 वर्ष लाग्न सक्ने बताइएको छ। आउनु सफरको समाचारतर्फ लागौं। दर्शकवृन्द, मदिरा, बियर वा सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योगले पैठारीकर्ता तथा विक्रेतालाई उपहार दिन नपाउने भएका छन्। अन्ततः शुल्क ऐन 2058 मा गरिएको संशोधनपछि यस्तो व्यवस्था लागू कार्यान्वयनमा आएको आन्तरिक राजस्व विभागले जनाएको छ। नयाँ व्यवस्था अनुसार उत्पादकले आफ्ना पैठारीकर्ता र विक्रेताका लागि छुट दिएर कम मूल्यमा त्यस्ता पदार्थ पनि बिक्री गर्न पाउने छैनन्। साबिकको भ्याटमा दर्ता पैठारीकर्ता र विक्रेताका लागि मात्रै दिन पाइने सुविधा संशोधनमा परिमार्जन गरिएको हो। दर्शकवृन्द, मदिरा वा सुर्तीजन्य पदार्थमा उपहार र छुट दिन नपाइने भएको छ। आउनु सफरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्कटल्यान्डमा एक भेडा हालसम्मकै महँगो मूल्यमा बिक्री भएको छ। 4,90,000 अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ 5 करोड 73 लाख रुपैयाँमा एक भेडा बिक्री भएको सीएनएनले जनाएको छ। डबल डायमन्ड नाम दिएको भेडा स्कटिस नेसनल टेक्सल सेलमा बिक्रीका लागि राखिएको थियो। मानिसहरूले 13,000 अमेरिकी डलरबाट मूल्य लगाउन थालेका थिए। अन्ततः त्यस भेडाको मूल्य 4,90,000 डलरमा बिक्री भएको हो। यसअघि सन् 2009 मा डेभर नोबेल पर्फेक्सन नामको एक भेडा 3,07,000 अमेरिकी डलरमा विश्वकै महँगो भेडाको रूपमा बिक्री भएको थियो। अनुवांशिक रूपमा उत्कृष्ट मानिएका कारण भेडालाई महँगोमा मानिसहरूले किन्न खोजेका थिए। बेलायतमा भेडाको प्रजनन गराउनेहरू यो भेडालाई आफ्नो हातमा पार्न अत्याधिक कोसिस गरिरहेका थिए। कस्तो अचम्म, एउटा भेडाको 5 करोड 73 लाख रुपैयाँ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका यातायात र सार्वजनिक यातायात भने असोज 1 गतेबाट खोलिने बताइएको छ भने अन्तर्राष्ट्रिय हवाई उडान भने खुलिसकेको छ र साथमा विद्यार्थीहरूको भर्ना भने असोज 1 गतेबाट हुने बताइएको छ र विद्यालय खोल्ने सम्बन्धी हालसालै कुनै पनि निर्णय भएको छैन। निर्णय भएपछि तपाईँहरूमाझ पक्कै पनि जानकारी लिएर आउने नै छौँ। दर्शकवृन्द, त्यसैगरी कोरोना भाइरसको औषधि पनि विभिन्न देशमा तयार भइरहेको छ। कोरोनाको खोप तयार भएर विभिन्न देशहरूमा आउन थालिसकेपछि तपाईँहरूमाझ यसबारे पनि पक्कै जानकारी लिएर आउने नै छौँ। त्यसको लागि तपाईँहरू हाम्रो च्यानलसँग अवश्य जोडिनुहोला। यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। तपाईँहरूमाझ फेरि पनि नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।